Everyone, welcome back to our channel. यो भिडियोमा चाहिँ मैले स्पेसली भर्खरै भिजा लाएर बसिसकेपछि अब नेक्स्ट मैले के गर्ने त भनेर कन्फ्युजन हुन्छ नि, सबैलाई हुन्छ यो त होइन। अब भिजा त लायो, अब के गर्ने, किनकि भिजाको लागि मस्त प्रिपेयर गरेर हुन्छ होइन। अब भिजा फ्याट लगाइसकेको छ अनि लगाएपछि अब ल अब चाहिँ के हो त नि जस्तो हुन्छ नि त, अन्यल हुन्छ नि होइन। सो उहाँहरूको लागि चाहिँ यो स्पेसिफिक भिडियो। यदि हजुरहरूको भिजा लगाइसकेको छ भने कङ्ग्रेचुलेसन, अब हजुरहरू इन्टरभ्यूको लागि प्रिपेयर गर्दै हुनुहुन्छ भने चाहिँ manifesting for you, I'm definitely gonna pray for you and go green है। अब भिजा लगाइसकेपछि तपाईँहरूले पहिलो गर्नुपर्ने कुरा भनेको तपाईँले आफ्नो डिएसओलाई इमेल गरेर भन्नुहोस् कि ल मेरो भिजा लाग्यो, what is my next procedure, मैले चाहिँ अब क्लास रजिस्ट्रेसन, अब मैले के के कुन युनिभर्सिटी, त्यो युनिभर्सिटीको कुन चाहिँ नजिकको एयरपोर्ट हो, अब त्यहाँको वेदर कन्डिसन के कस्तो छ र मलाई त्यहाँको नेपाली अथवा इन्डियन कम्युनिटीसँग चाहिँ फेमिलियर गराइदिए, मैले चाहिँ अब हाउसिङ अकोमोडेसनहरू कसरी गर्ने हो भनेर एउटा मजाको एउटा इमेल लेख्नुहोस्। पहिलो कुरा डेफिनेटली do that, किनकि उनीहरूले तपाईँको भिजा लगाइसक्यो भने थाहा पाइसकेपछि तपाईँलाई एउटा अर्को डिफ्रेन्ट लिस्टमा राख्छन् र तपाईँलाई चाहिँ प्रायोरिटी लिस्ट हुन्छ कि तपाईँले कुनै पनि इमेल गरेपछि तपाईँलाई रेस्पोन्स पनि अलिक चाँडै नै आउन थाल्छ। अनि तपाईँको कुनै पनि इन्टरनेसनल स्टुडेन्ट छ नेपालबाटै अथवा इन्डियाबाटै भने कल्चरल म्याच हुनेवाला जस्तो छ भने हेल्प हुनसक्छ जस्तो लाग्यो भने उनीहरूले तपाईँलाई कनेक्सन गराइदिन्छन्। अनि आफ्नो अब फेसबुकमा गएर हेर्न सक्नुहुन्छ, अब सोसियल मिडियाको टाइम छ, फेसबुकमा गएर हेर्न सक्नुहुन्छ, लिङ्कडिनमा गएर हेर्न सक्नुहुन्छ त्यो युनिभर्सिटीमा को कति नेपाली इन्डियन स्टुडेन्टहरू छन् छैनन् होइन। तपाईँले आफूले फेसबुकमा गएर हेर्न सक्नुहुन्छ, कनेक्सन बनाउन सक्नुहुन्छ, नेटवर्किङ सुरु गर्न सक्नुहुन्छ आफ्नो। Definitely that will help you a lot. त्यो युनिभर्सिटीको बारेमा बुझ्न, त्यो युनिभर्सिटीकोमा के कस्तो अप्सनहरू आफ्नो लागि छ भनेर बुझ्नको लागि हेल्पफुल हुन्छ। कतिले त नेपालमै बसेर युनिभर्सिटीहरूको जब पोर्टल ह्यान्डसेक भन्ने हुन्छ, वर्क डे भन्ने हुन्छ, जब पोर्टलबाट अप्लाई जब समेत अप्लाई गरिसकेको हुन्छ। त्यही भएर अलिकति स्मार्टली विचार गर्नुहोस्, यो आफ्नो युनिभर्सिटीमा के कुन चाहिँ जब पोर्टलहरू छ त नि, ह्यान्डसेक छ कि होइन, तपाईँको अब वर्क डे भन्ने छ कि अथवा अरू सोडेक्सो छ कि के छ त, त्योमा गएर आफूले जब पनि हान्न थाले हुन्छ, प्रोफाइलहरू बनाएर मजाले सुरु गर्दा हुन्छ, फरक पर्दैन। अनि अर्को भनेको तपाईँले चाहिँ अब प्याकिङ सुरु गर्नु थाल्नु पर्ने हुन्छ। अनि त्यो plane ticket that's most important. तपाईँले भिजा लगाइसकेपछि त अब प्लेन टिकटलाई हेर्न थाल्नु, अनि युनिभर्सिटीको नजिकको एयरपोर्ट आफूलाई थाहा भइसकेपछि हेर्नु नेपालको त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट चाहिँ केटिएम टु त्यो एयरपोर्टसँग कति के छ कसो छ, प्लेन टिकट हेर्न थाल्नु। जति चाँडै टिकट काट्नुहुन्छ त्यति सस्तो पर्छ। त्यो टिकट काट्न वेट गरेर काम छैन, चाँडै नै भइसकेपछि टिकट काट्दै भइहाल्यो होइन। अनि अर्को कुरा टिकटमा चाहिँ तपाईँको कतिको लगेजहरू ब्यागेजहरू हाल्न पाइन्छ, वेटहरू विचार गर्नुहोस्। नर्मली तपाईँको 23 23 केजी दुईवटा लगेज र तपाईँको 7 केजीको चाहिँ एउटा ह्यान्ड क्यारी ब्याग पाइरहेको हुन्छ। अनि आफ्नो ल्यापटप ब्यागलाई चाहिँ खासै कुनै एयरलाइन्सले काउन्ट गर्दैन, कुनै एयरलाइनले चाहिँ ह्यान्ड ब्याग र ल्यापटप ब्यागलाई सँगै जोगिदिरहेको हुन्छ। त्यही भएर त्यो पनि विचार गर्नुहोस्। सकेसम्म एमिरेट्सको फ्लाइट नलिनुहोस्। एमिरेट्सको फ्लाइट किन नलिनुहोस् भन्दाखेरि चाहिँ तपाईँको एमिरेट्सको फ्लाइट लिनुभयो भने दुबईमा तपाईँको चाहिँ कस्ट इमिग्रेसन चेक हुन्छ, युएस इमिग्रेसन दुबईमा छ र त्यहीँ चेक हुन्छ र अलिक बढी नै नीति खोजी गर्छ तिनीहरूले। सकेसम्म त्यो फ्लाइट नै अभोइड गरिदिनुहोस्। अनि सिकागो, सान फ्रान्सिस्को र लस एन्जलस अनि कोलोराडो यो चारवटा इन्टरनेसनल एयरपोर्टहरू चाहिँ आफूले अभोइड गर्नुहोस्। यदि तपाईँको फर्स्ट पोर्ट अफ एन्ट्री हुन्छ यदि यो भने यिनीहरूलाई अभोइड गरिदिनुहोस्। अरू ठाउँमा स्पेसली कतार एयरवेज, तपाईँको टर्किस सबैभन्दा सस्तो हुन्छ, कोरियन, कतार यो तिनवटा चाहिँ राम्रो हो। र डालस, ह्युस्टन यदि यो साउदर्न स्टेटहरूमा आइरहनु भएको छ भने पोर्ट अफ एन्ट्री चाहिँ डालस र ह्युस्टन एटलान्टालाई पार्दा एकदम बेस्ट। अनि अब माथितिर आइरहनु भएको छ भने वासिङटन डुलस इन्टरनेसनल एयरपोर्ट त्यो एकदमै बेस्ट, त्यतातिर फ्लाइ गर्नुहोस्, त्यो चाहिँ राम्रो छ। अब सामान प्याक गर्नु पऱ्यो। अब आफूलाई विन्टरको लागि चाहिने कपडा हो अथवा आफूलाई चाहिँ समरको लागि आइरहनु भएको छ अथवा तपाईँको फलमा आइरहनु भएको छ, आफूलाई त्यही अनुसार विचार गरेर सामानहरू किन्न थाल्नुहोस्, प्याकिङहरू गर्न थाल्नुहोस् र प्याकेज सुरु गरिहाल्नुहोस्, प्याकिङ सुरु गरिहाल्नुहोस्, लगेजहरू लिएर हाल्नुहोस् मजाले कपडाहरू, अनि आफूलाई चाहिने नर्मल खानेकुराहरू पनि हाल्नुहोस्, फरक पर्दैन। मिट आइटम सकेसम्म नल्याउनुहोस्, तर मिट आइटम पनि हेरिकन हुन्छ के कस्तो। मिट आइटम भनेर फेरि यहाँ धेरैजनाको एउटा र्युमर चाहिँ के रहेछ भने मलाई भर्खरै आएको एउटा भाइले भन्दै थियो हाम्रो होइन, मिटको फ्लेभर भएकै आइटम ल्याउन नपाइने भन्ने चाहिँ रुमर रहेछ, तर त्यस्तो चाहिँ होइन। नर्मली चिकन फ्लेभरको चाउचाउहरू यस्तो सबै लिएर आइरहेको हुन्छ नेपालबाट होइन। अब कतिले त अब मासु पनि लिएर आइरहेको हुन्छ, तर which is not recommended होइन मासु नै ल्याउन चाहिँ। त्यसले गर्दाखेरि अरू लहर तान्दा पहर फुस्के जस्तो, त्यसले गर्दा सबै अरू सामान पनि फालिदिन्छ होइन बेकारमा त्यो समात्यो भने। सकेसम्म मिटैको आइटम चाहिँ डाइरेक्टली नल्याउनुहोस्, मिट प्रडक्ट चाहिँ, तर फ्लेभर पाइन्छ ल्याउनुहोस्। बल्कमा चाहिँ नल्याउनुहोस्, एटलिस्ट आफूलाई एउटा मान्छेले पर्सनली युज गर्न सक्ने मात्र ल्याउनुहोस्, नत्र फेरि धेरै नै नीति खोजी गर्छ, कसका लागि ल्याइदिएको, के ल्याइदिएको, किन ल्याइदिएको भन्ने हुन्छ होइन। त्यही भएर आफूलाई चाहिने नर्मल सामानहरू मजाले प्याक गर्नुहोस्। तपाईँको मरमसलाहरू, चाउचाउहरू, च्यापत्ती, चिनीहरू, तपाईँलाई चाहिने अब दाल, यस्तो सबै कुराहरू ल्याउन पाइन्छ, मसलाहरू मजाले ल्याउन पाइन्छ, ल्याउँदा हुन्छ।
यहाँ आएर फेरि डलर खर्च गरेर किन्नभन्दा नेपालमा धेरै सस्तो पाइन्छ र ल्याउनुहोस्। अनि भाँडाकुँडाहरू ल्याउँदाखेरि के के ल्याउने, थाल, प्लेट, कचौरा, आफ्नो सबै जति पनि छ हुन्छ भने तपाईँको यो के अरे एउटा सानो कुकर, एटलिस्ट 3जनालाई पकाउन मिल्ने कुकर होइन, अनि त्यो कराईहरू मजाले ल्याउँदा हुन्छ। अनि यो तपाईँको त्यो हुन्छ नि युटेन्सिल्सहरू मजाले ल्याउँदा हुन्छ, फरक पर्दैन। डाडु पन्यु प्लेट सब ल्याइदिए हुन्छ होइन, मजाले जे जे अट्छ त्यो वेटभित्र पर्ने सम्पूर्ण सामान किन्न थाल्ने र प्याकेज बनाउने लिएर आउने। अब पढ्न आएको स्टुडेन्ट हो, किताब कापी त चाहियो, हतियार त त्यही नै हो। सो क्यालकुलेटर अनि गएर नोटबुक, अनि आफ्नो यदि कुनै पनि बुक छ, अब आफूलाई जस्तै नर्सिङको इक्जाम, नर्सिङको लागि आइरहनु भएको छ, नर्सिङको एउटा स्पेसिफिक बुक आफूलाई चाहिँ होइन म चाहिँ यो पढ्छु है, यसमा चाहिँ मलाई काम लाग्छ भन्ने पहिले बुझिसक्नु भएको छ, कोही सिनियरले तपाईँलाई रिकमेन्ड गर्नुभएको छ भने त्योवाला बुक, अथवा आफूलाई नोभल पढ्ने कुनै रहर छ केही छ भने त्यस्तो त्यस्तो बुक मजाले लिएर आउँदा हुन्छ, फरक पर्दैन, आनन्दले बुक लिएर आउन पाइन्छ र बुक लिएर आउँदै भयो। अब ल्यापटप र फोनको कुरा आउँछ, सबैको क्वेसन, दाइ म ल्यापटप त्यहीँ आएर किनौँ कि के गरौँ? यदि तपाईँहरूसँग नेपालमै ल्यापटप छ अलरेडी भन्ने, चलाउने मिल्ने ल्यापटप छ भने त्यही बोकेर आउनुहोस्, किनकि आउने बित्तिकै पैसा खर्च गर्नु राम्रो होइन। त्यस्तै भएर नेपालमै युज गरिरहेको ल्यापटप छ भने बोकेर आउनुहोस्, त्यही युज गर्नुहोस्, किनकि फर्स्ट सेमेस्टरदेखि नै तपाईँलाई ल्यापटप चाहिन्छ, अनलाइन क्लासेसहरू हुन्छ, अनलाइन असाइनमेन्टहरू सबमिट गर्नुपर्ने हुन्छ, अनलाइन क्विजेसहरू हुन्छ, धेरै जस्तो मोर अफ the यहाँ कुराहरू चाहिँ तपाईँको असाइनमेन्टहरू सबै अनलाइन सबमिट गर्नुपर्ने हुन्छ। त्यही भएर आफूसँग ल्यापटप भएको धेरै फाइदाजनक हुन्छ, त्यो ल्यापटप एउटा भएको राम्रो। यदि तपाईँसँग नेपालमा ल्यापटप छैन र तपाईँलाई किन्नै पर्ने जरुरी छ भने यहीँ युएसमै आएर बरु 600-700 डलरमा राम्रो ल्यापटप किन्न पाइन्छ, तर नेपालमै छ भने चाहिँ नेपालमै भएको लिएर आउनुहोस्। अब फोनको चाहिँ एउटा सानो समस्या के छ भने धेरै जसो नेपाल इन्डियातिरको फोन चाहिँ युएसको सिम कार्डहरू चल्दैन, त्यही भएर तपाईँले फोन किन्नु पर्ने अवस्थामा तपाईँ हुनुहुन्छ नेपालमा भने चाहिँ ठिक छ, बरु फोन यहीँ आएर किन्छु भनेर बजेट छुट्याएर यहीँ आएर फोन किन्दा भयो। यहाँ पनि अनलक फोनहरू चाहिँ अलिकति महँगो पर्छ बट पाइन्छ, लक फोनहरू चाहिँ सस्तैमा पाइन्छ। त्यही भएर त्यो चाहिँ विचार गर्नु है तपाईँहरूले, त्यति कुराहरू आफूले ध्यान पुऱ्याउनु र that's an immediate things that you have to start working on है। अनि अर्को डकुमेन्टेसनहरू मिलाउने कुराहरू भयो, कागजपत्र मिलाउने कुरा त छँदैछ आफ्नो, अब ट्रान्सक्रिप्टहरू ल्याउनु पऱ्यो, I-20हरू ल्याउनु पऱ्यो होइन, त्यसपछि पासपोर्टहरू सबै मिलाउनै पऱ्यो, अब त्यहाँ ब्याङ्क स्टेटमेन्टहरू, पैसाहरू, अब ब्याङ्क ड्राफ्ट लिएर आउने हो अथवा क्यास के साट्ने हो, त्यो सबै कुराहरू त गर्न जरुरी छँदैछ। अनि एकदम सेफली ट्राभल गर्नु होला and welcome to US. Thank you so much for watching my video.